तीनवटा नागरिकता लियो भन्ने विषयको उजुर दर्ता भएको मलाई प्रष्ट थाहा छ, आएको पनि छ।
छोराको समेत नागरिकता बनिसक्दा पनि मुद्दा फाँट हेरेको हेरै गर्यो, कारबाहीको प्रक्रिया भएन, उल्टो नागरिकता बनाएर अन्तिममा रोक्नुपर्ने अवस्था बन्यो। कसरी चलिरहेको छ मुद्दा फाँट? मुद्दा फाँटले के साँच्चीकै अपराध गर्ने, गलत कार्य गर्नेहरूलाई रोक्न नसकेकै हो त? के भन्नुहुन्छ यहाँले?
सबै डकुमेन्टको इन्फर्मेसन दिने मान्छे म हुँ।
ती राजेन्द्र राई यानि कि रामजङ राई, अब ब्रिटिस नागरिक के राई हुन् होइन, त्यहाँसम्मको ती व्यक्तिले कानुनमाथि खेलवाड गरेका छन् कि छैनन्, के भन्नुहुन्छ?
कानुनमा एकदम खेलबाड गरेको छ।
सिधा सिधा कानुनलाई चाहिँ उनले,
नेपालको नागरिकता ऐन र नियमावलीको बर्खिलापै गरेको भन्ने मेरो पनि ठहर छ। दोहोरो नागरिकता लिँदा लिँदै तीनवटा नागरिकता लिँदै लिँदैको अब उसले ब्रिटिस सिटिजन भएको चाहिँ छोरालाई फेरि चाहिँ नागरिकता बनाउनै नि उहाँ चाहिँ दोस्रो मान्छे तेस्रो मान्छे चाहिँ फिट गरेर चाहिँ यो नागरिकता चाहिँ हामीले गलत गऱ्यौँ कि भन्ने विषयमा अनि बिचमा चाहिँ अब यो चाहिँ कानुन बमोजिम उहाँको नागरिकता रद्द गर्ने काम चाहिँ भयो।
तर यिनका त तीन तीनवटा नागरिकता भए, तीन तीनवटा नागरिकताको इन्फर्मेसन यहाँ हुँदा हुँदै पनि तर यी व्यक्ति गलत छन् भन्ने कुरा चाहिँ अलिक प्रश्न पारिदिनु पर्यो कि यहाँले। यहाँले चाहिँ के भन्नुभयो भने अरू होलान् यस्तो छन् भन्ने कुराहरू छँदैछ, तर यी व्यक्तिले गलत गरेका हुन् कि होइनन्? अदालतले जुन लेखेर स्टे अर्डर पठायो त्यो कुरा त यहाँ प्रष्टै चाहिँ गलत भयो कि भएन, यी व्यक्ति त गलत हुन् नि त भन्ने कुरा प्रश्न गरिदिनुहोस् न।
होइन, अहिले चाहिँ के आयो भने दुईटा नागरिकता राजेन्द्र राई र रामजङ राई भन्नेमा मैले भेटेको थिएँ।
हो,
अहिले फेरि सुनाखोटीको एउटा नागरिकता अर्को पनि प्राप्त हुँदा यी मान्छे चाहिँ एकदम फटा, एकदम चाहिँ कानुनको बर्खिलाप गर्ने मान्छे र आफ्नो स्वार्थमा चाहिँ लाग्ने नै मान्छे रहेछन् भन्ने चाहिँ अहिले प्रमाणित पनि भयो।
फलानुको मुद्दा छ, यसका छोरा छोरी लगायत फेरि पनि यो खालको दुर्घटना हुन सक्छ, यसले भोलि गर्नु भएको थिएन, इन्फर्मेसन थिएन भनेपछि त कमजोरी देखियो नि त।
त्यो त गरिएको थिएन, थिएन, कमजोरी।
मुद्दा फाँटले त सबैलाई सचेत गराउनु पर्ने। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी लगायत विभिन्न मिडियाबाट कार्यक्रम जनगुनासो। दर्शकबिन ध्यानले हेर्नुहोला आजको समाचार। यो समाचार हेरिसके पश्चात तपाईँको होस उड्नेछ। हेर्दा अति नै सिधा सादा देखिने यी हुन् ब्रिटिस लाउरे। रूप एक रङ्ग हजार, नागरिकता फरक फरक, लाल पूर्जा फरक फरक, पासपोर्ट फरक फरक, एक लाउरे जो वीर गोर्खालीको पहिचानबाट विश्व हल्लाउन सफल भएको हाम्रो गोर्खा रेजिमेन्ट। विश्वभरि गोर्खाको नाम सुन्ने बित्तिकै सबै थररर काँपिरहेका हुन्छन्। तर त्यही लाउरेले आफ्नै जन्मभूमिप्रति तिनले कानुनलाई पटक पटक छलिरहेका छन्, तर सम्बन्धित निकाय टुलु टुलु हेरेर बसेको छ। गरिब दुखीलाई ऐन, ठुला र पैसा हुनेलाई चैन भन्ने कुराको उदाहरण हो यी लाउरेको पटक पटकको बदमासी, कानुन तोड्ने, निर्दोषलाई दुःख दिने। व्यवहारिक पाटोले पुरानो चलन चल्ती लाउरे हुँदा, लाउरेमा भर्ती हुँदा कहिलेकाहीँ थर परिवर्तन गरेर लाउरे भएको त हामीले सुनेका थियौँ। त्यस्ता कैयौँ हुनुहुन्छ होला, उहाँहरूको चित्त दुखाउन खोजेको भने पक्कै होइन। जुन व्यक्तिले अर्कै नागरिकता ल्याएर लाहुरे त बने, तर ती व्यक्तिले पुरानै नागरिकताबाट पनि अर्को नागरिकता बनाई दुईवटै नागरिकताबाट जग्गा समेत खरिद गरे र तेस्रो नागरिकताबाट ब्रिटिस पासपोर्ट बनाए, ब्रिटिस लाउरेमा भर्ती भए र त्यहीँबाट नेपाल आउने र अनेक व्यक्तिलाई दुःख दिने खालका कार्य र गतिविधि गरि नै रहे। दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ, यी व्यक्तिले नेपालको कानुनलाई पटक पटक नजरअन्दाज कसरी गरिरहेका छन् भन्ने प्रमाण यहाँहरू समक्ष म पेश गर्न चाहन्छु। खोटाङ जिल्लाको सिडिओ कार्यालयमा अलरेडी 2080 12 महिना 27 गते परेको यो उजुरी हेर्नुहोस्। यो उजुरी हेर्दा तत्कालीन सिडिओ साहब र त्यहाँका प्रहरी प्रमुख डिएसपी साहब पनि सँगै र जो मुद्दा फाँटका नासु थिए सँगै बसेर यो मुद्दालाई हेरी दर्ता गरिएको सिडिओ कार्यालयमा दर्ता गरिएको मुद्दा हो। दर्शकबिन, यो हेरिसके पश्चात यो मुद्दा त छँदै थियो, तर उनलाई प्रहरीले यसै दर्ता गरिएको मुद्दाको आधारमा पक्राउ गर्नुको साटो उनी उल्टै सोही सिडिओ कार्यालयमा आफ्ना छोरा जो ब्रिटिस नागरिक हुन् रोनिक राई, उनलाई नै ल्याएर नागरिकता बनाउन आउँछन्। त्यो समयमा नागरिकता बनिसक्छ। नागरिकता बनेर अन्तिम चरणमा यसरी गलत व्यक्तिले नागरिकता पुनः फेरि बनाउँदैछन् भन्ने सूचना सिडिओ कार्यालयमा आउँछ। सूचना आउने बित्तिकै सिडिओ कार्यालयले पुनः त्यो बनाइसकेको नागरिकता जफत गर्छ र ती राजेन्द्र राई सबैको आँखामा छारो हालेर पुनः युके यानि कि बेलायत प्रस्थान हुन्छन्, त्यहाँबाट फरार भएर। दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ। र यी व्यक्तिले पटक पटक किन नेपालको कानुनलाई खेलाउँदै गएका छन् नपत्याएर? यिनले यसरी नजरअन्दाज गर्न मिल्छ कानुनलाई? ठुलालाई चैन सानालाई ऐन भने जसरी यी व्यक्तिलाई कस कसले बचाएको छ र यस्तो अवस्थामा पनि सिफारिस दिने वडा अध्यक्ष लगायत सबैलाई अब कारबाही हुन्छ कि हुँदैन भन्ने विषयमा हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। दर्शकबिन, हामी प्रत्यक्ष कुराकानीमै छौँ। खोटाङ जिल्लाको जिल्ला प्रशासन कार्यालयको मुद्दा शाखाका नासु हुनुहुन्छ लीला विकजु। हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँलाई रामजङ राई को हुन्, राजेन्द्र राई को हुन् र उनले तीन तीनवटा नागरिकता प्रयोग गरेर ती ब्रिटिस लाहुरेले नेपालको कानुनलाई कसरी छली गरिरहेका छन् भन्ने कुरा सुरुदेखि अन्तिमसम्म जोडिनु भएको र मुद्दा फाटबाट सबै कुरा उहाँले नै अनुसन्धान गरिरहेका कारणले गर्दा उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लीला सर, जसरी सुरु चरणमा सिडिओ साहबको कार्यकाल सुरु मात्र भएको एक दिन वा दुई दिन भएकै बेला गुनासो आएको थियो, रामजङ राईले तीन तीनवटा नागरिकता प्रयोग गर्छन् र ती सबै कागजातहरू र उनले पटक पटक कानुनको आँखामा छारो हाल्ने काम गरिरहेका थिए भन्ने कुराका लागि उनले जग्गामा तत्कालै 2080 सालमा कारोबार गरेका जग्गाका लाल पूर्जा समेत र त्यो पनि सम्बन्धित मालपोतबाट प्रमाणित गरेर ल्याएका पूर्जाहरू समेत यहाँहरूको टेबलमा मुद्दा फाँटमा आएको थियो र प्रत्यक्ष सिडिओ साहबले कडाभन्दा कडा कारवाही गर्ने र त्यस्ता व्यक्तिलाई यहाँ आएको खण्डमा कारवाही हुन्छ र नेपालभित्र प्रवेश गरेको खण्डमा पनि उहाँलाई पक्राउ गरी कारवाहीको प्रक्रियामा अगाडि बढ्ने भन्ने विषयलाई लिएर मुद्दा पनि दर्ता गरियो। तर ती व्यक्तिले आफ्ना ब्रिटिस छोरा, ब्रिटिस नागरिक रोनिक राईलाई यही सिडिओ कार्यालयमा ल्याएर छोराको समेत नागरिकता बनिसक्दा पनि मुद्दा फाँट हेरेको हेरै गर्यो, कारवाहीको प्रक्रिया भएन, उल्टो नागरिकता बनाएर अन्तिममा रोक्नुपर्ने अवस्था बन्यो। कसरी चलिरहेको छ मुद्दा फाँट? मुद्दा फाँटले के साँच्चीकै अपराध गर्ने, गलत कार्य गर्नेहरूलाई रोक्न नसकेकै हो त? के भन्नुहुन्छ यहाँले?
अब मुद्दा शाखाले जिल्ला प्रशासनमा जतिवटा क्षेत्र अधिकारतिर दर्ता भएका मुद्दाहरू हुन्छन्, त्यो आफ्नो क्षेत्र अधिकारभित्र परेका मुद्दाहरू कति चाहिँ पत्राचार गर्नुपर्ने, कति चाहिँ पत्र मार्फत जारी दरखास्त हुने पनि हुन्छन्। त्यसको प्रगति विवरण कहाँबाट आयो, कसले के गर्यो भन्ने हामी कहाँ अहिले पनि निकास निकाल्ने चाहिँ ठाउँ छैन। हामी कहाँ जस्तै फर्स्ट एन्ड लास्ट हुने मुद्दाहरू जति हुन्छन्, जस्तै हामी कहाँ अभियोग दर्ता आएर फैसला गर्ने मुद्दा आयो भने सबै मुद्दा शाखाले गर्ने हुन्छ। अब हामीले प्रोसेसमा अगाडि बढाउनु पर्ने कोही अदालत क्षेत्र अधिकारको भित्र पर्ने मुद्दा हुन्छन्, कोही उच्च अदालततिर पर्ने हुन्छन्। अब फौजदारी देवानी मुद्दाहरूमा फरक फरक पाटाहरू हुन्छन्। यी पाटा पाटामा चाहिँ हामीले आएपछि निवेदनहरू चाहिँ आफ्नो क्षेत्रमा हामीले चाहिँ पठाउने गर्छौँ। हामी पत्राचार गर्छौँ, उसको प्रमाणहरू राखेर हामीले पठाउँछौँ। अब त्यसलाई चाहिँ जुन न्यायिक निकायले के हुँदैछ भने हामी कहाँ अहिलेसम्म जानकारी दिने चाहिँ अब हाम्रो शाखामा चाहिँ म अहिले 64 सालदेखि म मुद्दा शाखामा काम गरिरहेको छु, अहिलेसम्म मलाई त्यो थाहा छैन।
अब त्यो त तपाईँले स्वाभाविक रूपमा अदालती प्रक्रियामा गएको कुरा अदालतले प्रशासन, जिल्ला प्रशासनलाई यो गरिरहेको छु भन्ने कुरा त भएन। तर यहाँ दर्ता भएको मुद्दा यहीँ आएर फेरि अर्को चाहिँ गैर कानुनी काम गर्दैछ तर मुद्दा फाँट हेरिरहन्छ भन्ने प्रश्न भयो कि यो तर्क मिलेन, यसलाई प्रश्न गरिदिनुहोस् न।
हजुर, यस्तो आयो जस्तै राजेन्द्र राईले तीनवटा नागरिकता लियो भन्ने विषयको उजुर दर्ता भएको मलाई प्रष्ट थाहा छ, आएको पनि छ। त्यसपछि त्यसलाई प्रक्रियामा, कानुनी प्रक्रियामा चाहिँ लानुपर्छ भनेर हामीले एउटा पत्राचार जिल्ला प्रहरी कार्यालयले गरेका छौँ र दोहोरो नागरिकता झुट्टा विवरण दिई दोहोरो नागरिकता लिएको मान्छेलाई कानुन बमोजिम कारवाही गर्ने भन्ने नागरिकता ऐन र नियमावली व्यवस्था छ। त्यसअनुसार चाहिँ मुद्दा दायर गर्नुपर्छ भनेर हामीले पत्राचार गर्दा गर्दै उहाँलाई चाहिँ उत्प्रेषणयुक्त परामर्श चाहिँ उच्च अदालत ओखलढुङ्गामा उहाँले दायर गर्नुभएको छ। त्यसपछि उच्च अदालतले हामीलाई निजलाई चाहिँ थुनामा नराखिकन धरपकड नगरिकन चाहिँ कारवाही गर्ने भन्ने खालको एउटा आदेश आएको छ। त्यसपछि हामीले फेरि प्रक्रिया पछि आए पनि त्यसलाई चाहिँ प्रक्रियामा हामीले जिल्ला प्रहरी कार्यालयमा पत्राचार गरेका छौँ। निजलाई चाहिँ कानुन बमोजिम नागरिकता रद्दको प्रक्रिया अगाडि बढाइदिने भनेर हामीले पत्राचारै गरेका छौँ। मसँग ओसी पनि छ त्यो कुरा, कागज पनि छ मसँग। अब उहाँले चाहिँ त्यो भन्दा भन्दै अब बिचमा चाहिँ अब त्यसको प्रक्रिया कहाँ पुगिरहेछ भन्ने कुरा चाहिँ आएको छैन। अब बिचमा हजुरले जुन भन्दै हुनुहुन्छ, अब बिचमा दोहोरो नागरिकता लिँदा लिँदै तीनवटा नागरिकता लिँदै लिँदैको अब उसले ब्रिटिस सिटिजन भएको चाहिँ छोरालाई फेरि चाहिँ नागरिकता बनाउने नै उहाँ चाहिँ दोस्रो मान्छे तेस्रो मान्छे चाहिँ फिट गरेर जुन चाहिँ कानुनको बर्खिलाप गर्दै आएको मान्छेलाई उसले आफूले चाहिँ यहाँ ल्याउनु पर्नेमा नागरिकता मुद्दा शाखाले चाहिँ नभनिकन जारी भयो, यसलाई के गर्ने भन्ने विषयमा चाहिँ अब यो चाहिँ हाम्रो अब कोअर्डिनेसन चाहिँ बिचमा नभएकै हो। अब यो भनौँ न मुद्दा शाखाले के काम गरिरहेछ, अब नागरिकता दिने भनेको चाहिँ अपराधी क्रियाकलापबाट आएको हो कि राम्रो मान्छे छ कि भन्ने चाहिँ नागरिकता सिफारिस गर्ने चाहिँ ओडाबाट आउने हो, स्थानीय तहले सिफारिस गरेर ल्याउने हो। उसलाई नागरिकता अपराधी हो कि गैर अपराधी होस् कि ब्रिटिस होस् कि अर्थात् कुनै गैर नागरिक हो कि भन्ने चाहिँ कुरा हामीले चाहिँ स्थानीय तहबाट सिफारिस आएपछि उहाँहरूले चाहिँ यो ठिक हो, यो वडाको मान्छे फलानाको छोरो फलाना हो भनेर जहाँ सिफारिस ल्याएपछि अब हामीसँग जाँच्नु त केही हुन्न, त्यही हामीले भेरिफाई गरेपछि उहाँ दिएपछि पछि हाम्रो यो बिचमा चाहिँ अब कहीँबाट इन्फर्मेसन कहीँ सरहरूलाई कहीँबाट केही सरहरूले नै भए कसैबाट कहीँ केही आयो होला, इन्फर्मेसन आएपछि चाहिँ यो नागरिकता चाहिँ हामीले गलत गऱ्यौँ कि भन्ने विषयमा अनि बिचमा चाहिँ अब यो चाहिँ कानुन बमोजिम उहाँको नागरिकता रद्द गर्ने काम चाहिँ भयो। अब कानुनी कारबाहीको कुरा चाहिँ अब त्यो चाहिँ अब के हुँदैछ त्यो विषय चाहिँ अब खासै मलाई थाहा छैन।
तर यहाँ त उजुरी नै परेको उनकै छोरा आउँदासम्म पनि नागरिकता फाँट लगायत चाहिँ अलि सतर्क भएर यस्ता खालका गतिविधि हुन सक्छन् है, यहाँ चाहिँ रोक्नुपर्छ, यस्तालाई कारवाही हुनुपर्छ भन्ने मुद्दा नै दर्ता भएको खण्डमा पनि त्यसरी सिफारिस आयो, नागरिकता बनाउन अगाडि बढाइयो, अन्तिम चरणमा फेरि सम्बन्धित केही सूचनाको आधारमा रोकियो। भनेपछि यहाँभित्र सूचनाको र यहाँ प्रशासन जति टाइट हुनुपर्ने त्यो त देखिएन नि त। त्यो कुराले यहाँले स्वीकार्नुहुन्छ नि।
त्यस्तो भन्दा पनि यस्तो भयो, अब हाम्रो चाहिँ बिचमा कस्तो भइदियो भने म यो मुद्दै शाखामा भन्दा पनि म इलाका प्रशासन कार्यालय ऐसोली खर्कको पनि एउटा जिम्मेवारी लिएको हुनाले बिचमा चाहिँ म कहिलेकाहीँ इलाका प्रशासन पनि काम गर्नुपर्ने हुन्छ। अब मलाई विशेष त मुद्दा शाखाको बढी थाहा हुन्छ को मान्छेले के गर्दैछ र को मान्छे छ भन्ने पनि मलाई थाहा हुने हो। अब बिचमा चाहिँ म कहिलेकाहीँ उता इलाका प्रशासन ऐसोली खर्क पनि रहन्छु, त्यो बिचमा चाहिँ कोही मान्छे आएर अब त्यो भइदियो भने अब सबै कुरो चाहिँ इन्फर्मेसन नहुन पनि सक्छ, किनभने विशेष त मलाई थाहा हुन्छ। अब मेरो सञ्जीव आचार्य भन्ने सहयोगी साथी पनि हुन्छ, मलाई चाहिँ अब त्यो सबै कुरा त्यति थाहा पनि नहुन सक्छ। त्यो कारण अब बिचमा रह्यो
यहाँहरूले नागरिकता फाँट लगायतमा यहाँहरूले सुसूचित गर्नुभएको थियो कि थिएन? फलानुको मुद्दा छ, यसका छोरा छोरी लगायत फेरि पनि यो खालको दुर्घटना हुन सक्छ, यसले भोलि गर्नुभएको थिएन, इन्फर्मेसन थिएन।
त्यो त गरिएको थिएन, गरिएको थिएन,
भनेपछि त कमजोरी देखियो नि त।
कमजोरी
मुद्दा फाँटले त सबैलाई सचेत गराउनु पर्ने, नागरिकता फाँट र मुद्दा फाँटको काम फरक फरक तरिकाले हुन्छ। फाँटमा आफ्नो मुद्दाको प्रक्रिया यदि आएको खण्डमा मुद्दा लागेको व्यक्ति अभियोग आइसकेपछि त त्यसको जानकारी सम्बन्धित सरकारवाला निकायलाई जानकारी दिने काम त मुद्दा फाँटको हो। तपाईँले मुद्दा फाँटले चाहिँ नागरिकता फाँटलाई यदि सुसूचित गरेको भए उहाँहरू सचेत हुनुहुन्थ्यो, होइन? बच्यो नि त्यो काम। भनेपछि एकजनाको कमजोरीका कारणले गर्दा सबैलाई भोलि त्यो कारबाहीको भागीदारी बन्नु पर्थ्यो, रोकियो। यहाँले प्रष्टै भन्नुभयो कि मैले इन्फर्मेसन दिएको थिएन, सूचना गरेको थिएन, यो व्यक्तिको यो केस आएको छ, यो विषयमा चाहिँ मुद्दा दर्ता भएको छ, यदि नागरिकता फाँटमा सम्बन्धित यो व्यक्तिको कुनै कुरा आएको खण्डमा हामीलाई सूचना गर्नुहोला भनेर यहाँले गरेको भए त नागरिकता फेरि अहिले हेर्नुहोस् त राज्यको कतिवटा संयन्त्रले काम गर्नु पर्यो, जसरी नागरिकता रद्द गर्नु पर्यो, गृह मन्त्रालय पठाउनु पर्यो, होइन, त्यहाँबाट फेरि क्याबिनेटले निर्णय गर्नुपर्छ, होइन, त्यसै त हुँदैन नि त। लगायतका कुराहरू त धेरै कुराहरूको यहाँ चाहिँ कमजोरी भयो। खुलियाम आए, नागरिकता रद्द भयो, उनीहरू गए। अब तपाईँले भन्नुभयो उच्च अदालत ओखलढुङ्गामा उहाँले मुद्दा दर्ता गर्नुभएछ, प्रतिलिपि मात्रै लिएको हो, मैले गैर कानुनी काम गरेको छैन, त्यसैले यसलाई सही अनुसन्धान गरेर मलाई अहिले तत्काल पक्राउबाट रोकियोस् भनेर उनले फेरि अदालतको ध्यान भङ्ग गर्ने काम गरे, फेरि अर्को गैर कानुनी काम गरे कि गरेनन् लु भन्नुहोस्।
भनेर होइन, उहाँले चाहिँ धरपकड गरेर अहिले नागरिकता दोहोरो नागरिकता झुट्टा विवरण लिएको नागरिकताहरू चाहिँ लगभग 13-14वटा चाहिँ मैले मुद्दै शाखाबाट बढाएको छु।
हजुर,
बिचमा ऊ पनि तर्सिनु भएको छ कि बिचमा अब यो के गर्दाखेरि चाहिँ म उम्किन्छु भनेर नै होला। अब चाहिँ उहाँले उत्प्रेषणयुक्त परामर्शको आदेश चाहिँ गराउन उहाँ जानुभएको थियो। बिचमा गइसकेपछि चाहिँ निजलाई धरपकड नगरिकन, धरपकड कुनै नगरिकन नागरिकता चाहिँ कानुन बमोजिम रद्द गर्ने प्रक्रियामा अगाडि बढाइदिने, जे जे बुझ्नुपर्ने छ बुझ्ने, त्यसपछि कानुन बमोजिम उसलाई धरपकड नगरिकन थुना नराखी कारबाही गर्ने भन्ने खालको चाहिँ आदेशै चाहिँ उत्प्रेषणयुक्त आदेश चाहिँ हामी कहाँ प्राप्त भएको छ। त्यो कारणले गर्दाखेरि बिचमा मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई फाइलै मैले पेस गरेको थिएँ। अब प्रमुख जिल्ला अधिकारीज्यूले नै हो सबै फाँटलाई अब इन्फर्मेसन गर्नुपर्ने कुरा हो, म त एउटा फाँटको नै हो, सबैलाई दिनुपर्छ, अब सबैले जानकारी गराउनुपर्छ भन्दा पनि मेन मान्छेलाई मैले दिएपछि उहाँबाट नै इन्फर्मेसन हुन्छ भन्ने मैले आशा गरेको मान्छे हुँ।
ए भनेपछि हजुरले सिडिओ साहबलाई सबै कुरा गर्नुभएको थियो, तर भनेपछि तपाईँले अघि भनिदिनु भयो भए त तपाईँलाई त्यो प्रश्न हुने थिएन, मैले जानकारी गराएन भन्नुभयो, जिम्मेवारी लिनुभयो नि त आफैले, होइन?
सिडिओ साहबलाई मैले सबै कुरा मैले आफूले गराउनु मैले
तपाईँले मैले सिडिओ साहबलाई चाहिँ सबै कुराको जानकारी गराएँ, निर्देशन त सिडिओ साहबबाट हुनुपर्ने हो, होइन?
गरेको छु हो।
तर त्यहाँबाट अहिले सिडिओ साहब जानुभयो, उहाँ हुनुहुन्न, तर उहाँले यहाँ सबैलाई नागरिकता फाँटमा भनेको अगाडिको कुराहरू देखिएन।
होइन, सिडिओ साहबले अब उहाँलाई मैले जानकारी यो
देखिएको भए त नागरिकता अगाडि बढ्ने थिएन, रोकिन्थ्यो नि।
होइन, अब सिडिओ साहबले कतिवटा निर्देशन दिनुभयो, कुन शाखालाई के भन्नुभयो त्यो कुरा मलाई जानकारी भएन।
हजुर,
तर मैले चाहिँ आफ्नो शाखामा म कहाँ आएको कागज चाहिँ अब तोक लाउने आदेशै गरेर चाहिँ सिडिओ साहबलाई मैले पेस गरेर जारी गरेको हुन्छु।
जति बेला तपाईँ हुनुहुन्थ्यो सिडिओ साहबको अन्तर्वार्ता लिँदै गर्दा जिल्ला प्रहरी प्रमुख पनि साथमा हुनुहुन्थ्यो, त्यतिखेर सबै प्रमाणहरू राख्दाखेरि अदालतले जुन स्टे अर्डर जारी गरेको छ त्यो हेर्दाखेरि फेरि ती राजेन्द्र राई यानि कि रामजङ राई, अब ब्रिटिस नागरिक के राई हुन् होइन, त्यहाँसम्मको ती व्यक्तिले कानुनमाथि खेलवाड गरेका छन् कि छैनन्, के भन्नुहुन्छ?
म पनि त्यहाँ कानुनमा एकदम खेलबाड गरेको छ।
सिधा सिधा कानुनलाई चाहिँ उनले
नेपालको नागरिकता ऐन र नियमावलीको बर्खिलापै गरेको भन्ने मेरो पनि ठहर छ।
जुन स्टे अर्डर आयो अदालतको, अदालतले हामी अदालतको आदेशलाई सम्मान गर्नुपर्छ, तर प्रमाण नपुर्याइकन कसैले एउटै चाहिँ एक लाइनको निवेदन दिँदैमा यो खालको आदेश आयो। अब यहाँले हेर्नु भएको छ, अब यहाँहरूले लेखी पठाउँदाखेरि जग्गा कारोबार कसरी भयो, कति समयमा भयो, प्रतिलिपि भनेर कसरी झुक्याइयो र उनले तीन तीनवटा नागरिकता लिए। ब्रिटिस लाउरे हुनका लागि एउटा चाहिँ ललितपुर सुनाकोटीको नागरिकता प्रयोग गरेर त्यो पासपोर्ट अहिले पनि उनको हातमा छ भन्ने कुरा प्रष्टै लेखेर यहाँले पठाउनु भएको छ। के छ?
यसको चाहिँ लिखित जवाफ पनि मैले उच्च अदालतमा लेखेर पठाएको छु, लेखेको छु।
हजुर, त्यही हाम्रो प्रश्न। यी सबै कुराहरू त्यहाँ उल्लेख छन्।
यसलाई स्पष्ट उल्लेख छन् ती।
तत्काल यदि यहाँको त्यो हजुर
तर अहिले हजुरले जुन ललितपुरको सुनाखोटीको नागरिकता भन्ने कुरा चाहिँ हामी कहाँ विवरण लगभग आएको थिएन। अहिले हजुरले भनेको सुने, दुईटा नागरिकता चाहिँ राजेन्द्र राई र रङ्गजङ राई भन्ने दुईटा नागरिकता चाहिँ हामी कहाँ लिएको भन्ने अभिलेखबाट पनि देखिन्छ, भनौँ उसको नागरिकताको फोटोकपी पनि आउँछ।
हजुर,
तर सुनाकोठी ललितपुरबाट लिएको नागरिकता भन्ने चाहिँ लगभग त्यो विषय चाहिँ लगभग खुलेको थिएन।
अब तपाईँको अगाडि यो हेर्नुहुन्छ तपाईँले, तपाईँसँग भएका नागरिकता र यी व्यक्तिको पासपोर्ट मिल्छ कि मिल्दैन यहाँले प्रश्न भनिदिनु होला। हामीले त्यतिखेर पनि बुझाएका थियौँ। अचमशेर राईको छोरा भनेर उहाँले भन्नुभएको छ, तर यहाँको नागरिकतामा कसको छोरा भन्ने कुरा छ?
यो चाहिँ सुनकोटी 8 ललितपुर भन्ने चाहिँ नागरिकता भएरै यो पासपोर्ट बनाएको
हो, त्यसै त बन्दैन। हामीसँग यद्यपि हामीसँग यसको नागरिकता चाहिँ छैन, तर पासपोर्ट त छ नि। उनी ब्रिटिस पासपोर्ट पनि हेर्नुहोस्, अर्को यही ललितपुर सुनाकोटीकै आधारमा उनी ब्रिटिस लाउरे भए, आज उनी ब्रिटिस नागरिक छन् भने यहाँ उनले कानुनलाई कसरी खेलवाड गरिरहेका छन्, नेपालको कानुन भन्ने कुरा प्रश्नै भयो नि, हेर्नु भएको छ। यो सबै तपाईँले अब पुनः फेरि यो प्रमाणका आधारमा यहाँले उच्च अदालतमा लेखेर पठाउनु भएको खण्डमा तत्काल उहाँले हालेको रिट खारेज हुन्छ र उनलाई प्रक्रियामा आउला भन्ने कुरामा हामी आशावादी बनाउँ। तर यहाँलाई मैले हेर्नुभयो नि, अर्को एउटा नागरिकता आयो
मैले हेरेँ मैले सुनकोटी 8 पनि मिल्छ।
मिल्छ सबै कुरा।
भनेपछि अब यस्ता व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुन्छ र यहाँहरूले अब पनि फेरि यी व्यक्ति आउँदा या कसैलाई पठाउँदा फेरि अरू कसैको नागरिकता बन्ने हो कि डर भयो नि। खोटाङवासीले जिल्ला प्रशासनमाथि प्रश्न गरिरहेका छन्, यहाँबाट यस्ता खालका गलत कार्यहरू किन रोकिएका छैनन् भन्ने कुरा आइरहेको छ भने यसले त भोलि कुनै व्यक्तिले मानौँ एउटा नागरिकताबाट क्राइम गर्छ, अर्को नागरिकताबाट उन्मुक्ति पाउन सक्छ, खुलेआम हिँड्न सक्छ। यसले त ठुलो क्राइम हुन सक्छ, दुर्घटना घट्न सक्छ। नहुँदा केही होइन, हुँदा धेरै किसिमका अपराधहरू हुन सक्छन्। यसको जवाबदेहिता त जिल्ला प्रशासन खोटाङ हुनु पर्यो नि, के भन्नुहुन्छ?
अब यस्तो छ, अहिले हामी कहाँ अधिकांश चाहिँ अब यो भारतीय सेना र ब्रिटिस लाहुरेहरू भएको जिल्ला पनि हो। अलि किराँती बस्तीहरू अलि बढी भएर पनि अब पहिले पहिले राई किराँतहरूलाई बढी लाहुरेमा लाने भएकोले पनि उहाँहरूले चाहिँ जसरी पनि लाहुरे हुनुपर्छ भन्ने नै मानसिकता उहाँहरूको आफ्नो जेनेरेसनले पनि त्यो गरा होला। अब बिचमा काहीँ कुनै मान्छेको कसैको सिटिजनसिपबाट पनि उहाँहरू लाहुरे लागेको हुनसक्छ। अब बिचमा हाम्रो 2062 असार 5 गते चाहिँ हाम्रो अभिलेख जलेर नष्ट भइदियो। अनि त्यो कारणले हामीसँग अड्डाबाट प्रतिलिपि माग्न आएको र पहिले लाहुरे भइसकेको प्रतिलिपि माग्न आउँदा चाहिँ मसँग केही छैन भनेर चाहिँ अब उसले जुन चाहिँ आफू लाहुरे भएको हुन्छ, लाहुरेको डकुमेन्ट त सबै हुन्छ, उसले कसैकोबाट लागेको हुनसक्छ अर्थात् बाबु बाजे अर्को चेन्ज गरेर लागेको हुनसक्छ। अब त्यो बिचमा चाहिँ आइदिएपछि हामीसँग भेरिफाई गर्ने कागजै केही छैन। अब कागज केही नभएपछि उसको नाममा नागरिकता जारी हुन्छ, तर उसको सकल नागरिकताले उसले अर्को कारोबार गरेको पनि हुनसक्छ भनौँ।
तर यिनको त देखियो नि त, होइन?
यिनको त देखियो, अहिले यही कुरा आइरहेको छ, यिनको त क्लियरै देखियो, यिनको क्लियर देखियो।
यिनले के के गरे भन्नुहोस् त, यिनले के गरे भन्नुहोस् न।
जस्तै राजेन्द्रको पनि त्यो समस्या त हो, अब देखियो अहिले त्यस्ता चाहिँ छन्। अहिले पनि 12-13वटा नागरिकताको दोहोरो नागरिकताहरूको मुद्दा अहिले पनि जिल्ला अदालतमा छ।
हो,
5-7वटा मुद्दा चाहिँ लगभग फर्चुटको प्रक्रिया उहाँ भइरहेको छ। 5-7वटा चाहिँ डकुमेन्ट मैले पठाइरहेको छु। बिचमा हिजो अस्ति पनि हामीले मिना राईको सरले पनि अस्ति गृह मन्त्रालयलाई तानेर डकुमेन्ट पठाइराख्नु भएको छ। अब दोहोरो नागरिकता बनाउने र लिने र सेवा लिने र क्राइममा इन्भल्भ हुने त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको आफ्नो नेचरको कुरा हो। कसैले अब आफ्नै रोजीरोटीको लागि चाहिँ अब चाहिँ कसैको नागरिकता लिएर काहीँ लिएर अरू आपराधिक क्रियाकलाप नराखिकन अब मेरै यस्तै हो भनेर आएर चाहिँ सिलेन्डर गरेको मान्छेहरू पनि छन्। फेरि अब मेरो केही अभिलेख छैन, म यसै हो भनेर चित्त बुझाउने पनि छन्। कोही अब राई छ, अब मगरबाट नागरिकता चाहिँ लिएर लाउरे भिडेको छ र पेन्सन पछि नागरिकता चाहिँ उसको लागेको डकुमेन्टसँग दिने भन्ने एउटा परिपत्र पनि छ हामीसँग। त्यो अनुसार पनि हामीले जारी गरेका छौँ। हामीसँग रेकर्डै छैन, अभिलेखै छैन भने उसको जे रेकर्ड रहेछ त्यसलाई गर्ने गरेका छौँ। तर उहाँ जस्ता राजेन्द्र राई जस्ता अरू पनि अब यस्तै खालका चाहिँ नहोलान् भन्न सक्दिनँ, होलान्। तर भर्सक हामी चाहिँ यस्ता चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भएका मान्छेलाई मेरो शाखामा र मलाई आएको उजुरलाई चाहिँ मैले अहिलेसम्म चाहिँ ध्यान दृष्टिले हेरेर उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ नै भन्ने चाहिँ म एकदम चाहिँ लागिरहेको छु।
यहाँले जसरी भन्नुभयो यसलाई प्रष्ट भनिदिनुहोस् कि एउटा कुरा हो, तपाईँले भने जस्तो हाम्रो भौगोलिक अवस्था विगतका दिनहरू हेर्दाखेरि कैयौँ यस्ता आदरणीय दाजुभाइ तथा बुवाहरू हुनुहुन्छ होला, बाबा पर्ने हाम्रा चाहिँ दाई पर्नेहरू हुनुहुन्छ होला, त्यस्तो त्यो कुराहरू चलेकै छ, हामीले त्यो कुरालाई इन्टरफेयर गरेको होइन। तर यहाँ एक व्यक्ति जसले विगतका दिन के भयो त्यो कुरा छँदैछ, सुधार्ने कुरा छँदैछ, तर यिनले त आफूले गलत गरे गरे, हिजो कसरी लाउरे भए कसैले खोजीनीति गरेको थिएन, उनले प्रतिलिपि लिए त्यो पनि थिएन, तर यिनले पटक पटक फेरि कानुनलाई चलाउने काम गरे नि त। यिनले जो जलेको नागरिकताबाट जग्गा लिन्छन् त्यो कसका लागि? लुकाउनका लागि होइन, त्यो गलत कारोबार गर्नलाई। त्यस पछाडि फेरि राजेन्द्र राई बनेर प्रतिलिपि लिन्छन्, त्यो प्रतिलिपिबाट पनि जग्गाको कारोबार गर्छन् र अरू दायाँ बायाँ गर्ने काम चाहिँ फेरि यो सुनाकोटीको नागरिकताबाट पनि गरेका छन् भने अब यो तीनवटा एउटै कानुनले भोलि कसरी पत्ता लगाउन सक्छ? नियम त एउटा नागरिकताको आधारमा लाग्ने हो, एउटा नागरिकताको आधारमै भोलि खोज तलास होला, तर यिनका त तीन तीनवटा नागरिकता भए, तीन तीनवटा नागरिकताको इन्फर्मेसन यहाँ हुँदा हुँदै पनि तर यी व्यक्ति गलत छन् भन्ने कुरा चाहिँ अलिक प्रश्न पारिदिनु पर्यो कि यहाँले। यहाँले चाहिँ के भन्नुभयो भने अरू होलान् यस्तो छन् भन्ने कुराहरू छँदैछ, तर यी व्यक्तिले गलत गरेका हुन् कि होइनन्? अदालतले जुन लेखेर स्टे अर्डर पठायो त्यो कुरा त यहाँ प्रष्टै चाहिँ गलत भयो कि भएन, यी व्यक्ति त गलत हुन् नि त भन्ने कुरा प्रश्न गरिदिनुहोस् न।
होइन, अहिले चाहिँ के आयो भने दुईटा नागरिकता राजेन्द्र राई र रामजङ राई भन्नेमा मैले भेटेको थिएँ।
हो,
अहिले फेरि सुनाखोटीको एउटा नागरिकता अर्को पनि प्राप्त हुँदा यी मान्छे चाहिँ एकदम फटा, एकदम चाहिँ कानुनको बर्खिलाप गर्ने मान्छे र आफ्नो स्वार्थमा चाहिँ लाग्ने नै मान्छे रहेछन् भन्ने चाहिँ अहिले प्रमाणित पनि भयो।
हजुर
अब त्यो हामीले प्रमाणित गर्ने कुरा होइन, त्यो चाहिँ न्यायिक निकायले गर्ने कुरा हो।
हजुर, हो,
तर यी मान्छे असल नियत भएको र राम्रो मान्छे चाहिँ भन्दैन
पक्कै पनि। अब यहाँले यो सबै कुरा लेखेर पठाउनुहुन्छ पुनः फेरि।
त्यो पनि भयो। अहिले बिचमा म भन्दैछु, अहिले बिचमा यो पनि आयो र मैले दुईटा नागरिकता पठाएको थिएँ।
हजुर,
झुट्टा विवरण गरी दोहोरो नागरिकता लिए के कारवाही भने तेह्रै नागरिकता लिएकोलाई के कारवाही भन्ने कानुनमा पनि अहिले मैले पढेको छैन, नागरिकता पनि मैले पढेको छु।
हो, यो 13 भयो।
तेह्रो
अर्को चौथो फेरि उनले के काम गरे भन्दा छोरा ब्रिटिस सिटिजन छोरालाई ल्याएर फेरि अर्को काम गलत काम गरे।
फेरि हुन सक्छ, फेरि लिएको।
अब के हुन्छ त यसको खण्डमा भन्नुहोस् त?
अब नागरिकता ऐन र नियमावलीमा चाहिँ यो विषय लेखेको छैन।
उनका छोरा रोनिक राईलाई फेरि ल्याए उनले। यो तीनवटा त थियो चलिरहेको थियो, फेरि रोनिक राई ल्याए उनले त। त्यहाँसम्मको विवरण यहाँले अदालतलाई लेखेर पठाउनु पर्यो नि।
यो अब यो आउने विवरण चाहिँ यो अहिले पनि मुद्दा चलाइरहेको छ।
हजुर हजुर।
यो विषयमा जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यो बिचमा चाहिँ अब जवाफ मैले पठाउनु पर्यो भने यो सबै विवरण खेलेर म लेख्न तयार छु।
र अब यस्ता खालका गतिविधि खोटाङ जिल्ला सिडिओ कार्यालयमा हुन्छ कि हुँदैन, यसका लागि यहाँले के भन्नुहुन्छ?
लगभग न्यूनीकरण रोक्न, अब न्यूनीकरण गर्न खोज्छौँ हामी। अब रोक्नै भन्ने त अब सम्भावना नहोला, न्यूनीकरण चाहिँ गरिरहेका छौँ हामी।
हजुर हजुर।
यसले दिँदैनौँ नै भन्ने चाहिँ हामी बद्धता लागेका छौँ।
फेरि छोरा ल्याए अर्को छोरा आउँछ कि भोलि?
अब राजेन्द्र राईको चाहिँ दोहोरिएर लगभग
हुँदैन।
हुँदैन सम्भावना अहिले चाहिँ इन्फर्मेसन सबै फाँटमा भइसकेको छ यो विषयमा।
यी व्यक्तिलाई कानुनी दायरामा ल्याउनुहुन्छ यहाँहरूले। हजुर।
राजेन्द्र राईको आफ्नो सन्तानको राजेन्द्र राई मात्रै साकेला लेखेको आउने बित्तिकै सबै फाँटले चाहिँ मजाले कागज हेर्न चाहिँ आइसकेको छ अवस्था।
आज हेर्नुहोस् त अर्को आपत, यी त भागेर गइसके युके, अब युकेबाट कसरी ल्याउनुहुन्छ उहाँलाई? गाह्रो छ नि,
अब उहाँलाई चाहिँ मुद्दा दायर गरेपछि अब कानुनको दायराले जहाँ गए पनि मान्छे चाहिँ नेपालको जहाँ मुद्दा लागेको छ त्यहाँ ल्याउने भन्ने चाहिँ अब त्यो अब न्यायिक निकायले अब
धेरै निकायलाई गाह्रो भयो। यसले गर्दा धेरैले दुःख पाउने भयो, राज्यको संयन्त्र फेरि खर्चिनु पर्ने भयो, देशको अर्थतन्त्र डामाडोल छ, फेरि पनि कसै कसैका कमजोरीका कारणले गर्दा सबैले दुःख पाउने, राज्यको ढुकुटी अझै रित्तिने भयो। उहाँलाई भोलि इन्टरपोल गर्नु पर्यो भने, ल्याउनु पर्यो भने त राज्य संयन्त्रले धेरै नै खर्च गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छन् यसमा जोडिएका हुन्छन् भनी बुझेकोले बुझेको हुन्छ, नबुझेकाका लागि त धेरै कुराहरू छन् नि। पक्कै पनि यहाँले जति कुराहरू आए अब अपराह्न यस्ता खालका गतिविधि यहाँबाट हुँदैन र हामी तत्काल कानुन कार्यान्वयन गर्न तयार छौँ भन्नुभएको छ।
तयार छौँ।
सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? त्यही राजेन्द्र राई, रामजङ राई, के के राई हुनु नि, अब अझै योभन्दा धेरै पनि छन् कि छैनन् अब यो हामीलाई थाहा छैन, तर आशंकाको विषय पनि उनले पनि हेरिरहेका छन् प्रत्यक्ष भने के भन्न चाहनुहुन्छ अन्तिममा?
अब उहाँहरू हाम्रै खोटाङ जिल्लाको जिल्लावासी नै हो भन्ने मलाई विश्वास छ। अब नागरिकता चाहिँ ठाउँ ठाउँमा बनाएर के के क्रियाकलाप गर्नु भएको छ, उहाँहरूलाई कानुन बमोजिम कारवाही चाहिँ अवश्य चाहिँ हुन्छ भन्ने चाहिँ गर्नुपर्छ र हुन्छ भन्ने चाहिँ म विश्वस्त छु। र दोहोरो नागरिकता त लगभग एक दुईजनाले रेकर्ड जलेपछि लगभग खोटाङ जिल्ला लिएका हुन्। तेह्रो चौरो नागरिकता जसलाई लिएको छ एकदम कानुन पनि संशोधन र कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ म एउटा चाहिँ अनुरोध आग्रह पनि गर्न चाहन्छु।
र अर्को कुरा, हामीसँग जसले चाहिँ जुन यो खोटाङ जिल्लामा अभिलेख जलेपछि अन्य जिल्लाबाट पनि खोटाङमा चाहिँ नागरिकता बनाउन भनेर जुन अहिले पनि हामीले गोर्खाबाट पर्वतबाट आउनु भएको थियो दुई तीनजना, अहिले नागरिकता चाहिँ उहाँहरूको रद्द गरेर पनि हामीले कारागारमा चाहिँ 2 वर्ष कैद सजाय पनि भएको छ। र यो त्यस्तो खालको प्रयास चाहिँ खोटाङ जिल्लाबाट नगर्दा पनि हुन्छ उहाँले र हुँदैन पनि। अब हामी चाहिँ दोहोरो नागरिकता लिने र कानुनलाई बर्खिलाप गर्नेलाई चाहिँ कानुनको दायरामा चाहिँ जसरी पनि लिएरै छाड्छौँ भन्ने चाहिँ प्रतिबद्ध साथ म पनि लाग्छु र हाम्रो कार्यालय पनि लाग्छ भन्ने चाहिँ विश्वास गर्छु। र यो त्यत्तिकै चाहिँ यो दोहोरो तेह्रो नागरिकता लिएर म त्यत्तिकै चाहिँ छाडा हिसाबले म बस्छु भनेर चाहिँ जो राजेन्द्र राईज्यू हुनुहुन्छ उहाँले पनि चुप्पो लागेर बस्ने अवस्था चाहिँ छैन।
हस्, समयका लागि धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।
दर्शकबिन, यसभन्दा अगाडि जनआस्था लगायत विभिन्न मिडियाहरूमा यो विषयमा समाचार छ्यापछ्यापी आइसकेको छ भने यसभन्दा अगाडि आएका कुराहरू प्रश्न पार्न चाहन्छौँ। व्यक्ति एक, परिचय अनेक, परिचय अनेक बनेको चाहिँ सुकर्मले होइन, नक्कली कागजातबाट आफै बनाएको नाम, ठाउँ पछि फरक नागरिकता, बेग्ला बेग्लै किराँत राई या यो खा बेलायतका नवनिर्वाचित सचिव रामजङ राई सन् 2000मा ब्रिटिस लाउरे हुँदा राजेन्द्र राई बनेका थिए। त्यस बेला सुनाकोठी वडा नम्बर 8 ललितपुर निवासी अचमशेर राईको छोरा श्री भद्र राईको नाति राजेन्द्र राई इन्टेक 2000मा भर्ती भएर बेलायत भित्रिए। सन् 1900मा बिहे भए पनि 1918मा उल्लेखित विवरण नै राखी बिहे दर्ता गरेर पत्नी जयन्ती राईलाई सन् 2005मा बेलायत ल्याए। ब्रिटिस आर्मीमा भर्ती हुँदा सुनाकोठी वडा नम्बर 8मा दर्ता छ। पोखरा लगायत ब्रिटिस क्याम्पसहरूमा सबैतिर त्यही विवरण उल्लेख छ, तर उनले कारोबार पछि फरक फरक नागरिकता प्रयोग गर्ने गरेको पाइएको छ। नेपाली नागरिकता फरक फरक। जिल्ला प्रशासन कार्यालय खोटाङबाट 2052 साउन महिना 2 गते निकालेको नागरिकतामा जन्ममिति 2035-12 महिना 25 गते छ। नाम रामजङ राई छ। यहाँले हेर्न सक्नुहुन्छ। नागरिकतामा नम्बर 1792/55 छ। फेरि राजेन्द्र राईका नाममा 2074 पुस 12मा जारी नागरिकताको प्रमाणपत्र नम्बर 12-01-74-04191 छ। जन्म खोटाङ रतन्छा गाविस वडा नम्बर 3 र स्थायी बसोबास खोटाङ साकेला गाउँपालिका वडा नम्बर 2 रहेको छ। बाबुको नाम भीमबहादुर र बाजेको नाम बखत मान राखिएको छ भने जन्ममिति 2037 12 महिना 25 गते छ। बेलायती राजधानी रातो पासपोर्टमा भने सुनाखोटी ललितपुर नै कायम भएको छ। ठेगाना 16 सेप्टेम्बर 2019मा जारी बेलायती पासपोर्ट नम्बर 56 37 0 19 70 रहेको छ। भीमबहादुर राईको छोरा राजेन्द्र पनि आफै, भीमबहादुर राईको छोरा रामजङ राई पनि आफै जग्गा कारोबार गर्दा नेपालका दुई नागरिकता अनि युके ट्राभल गर्दा अचमशेर राईको छोरा भनेर बनाएको बेलायती पासपोर्ट प्रयोग गर्ने गरेको स्रोतले जनाएको छ। राजेन्द्र फेक कागजात बनाउन निकै खप्पी, कागजातको दुरुपयोग गर्दै गर्दा अझै आफ्ना छोरालाई यहीँ ल्याएर यसै सिडिओ कार्यालयमा ल्याएर जहाँ उजुरी परेको छ त्यहीँ ल्याएर नागरिकता बनाउन खोज्ने यति ठुलो आँट कसरी आयो? कोही न कोही यसका पछाडि पक्कै छन्। सबैलाई कानुनी प्रक्रियामा ल्याइन्छ कि ल्याइँदैन, सबैको प्रश्न। दर्शकबिन, यस्तो जिल्ला प्रशासन कार्यालयको नेतृत्वले के यहाँ शान्ति सुरक्षा कायम गर्न सक्छ भन्ने प्रश्न चिन्ह खडा भएको छ भने अब कारवाही त हुन्छ भनियो, तर ती राजेन्द्र राई बेलायत पुगिसकेका छन्, कसरी कारवाही गर्छ तपाईले हेरिसक्नु भएको छ। अब फेरि ती व्यक्ति नेपाल आएर पुनः फेरि यस्तै निषेध आज्ञा हालेर बस्ने हुन् त कसरी बस्न सक्छन् यी निषेध आज्ञा हाल्दैमा? फौजदारी अभियोग यानि कि प्रमाणित गरिसकेको छ तीन तीनवटा नागरिकता, तर निषेध आज्ञाले रोक्न सक्छ त? यो सम्भवै छैन। फौजदारी अभियोग निषेध आज्ञाले रोकिएर रोकिने चिज होइन। दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण। अब भने हामी सहायक सिडिओ साहबसँग कुराकानी गर्नेछौँ, यहाँका जिल्ला प्रहरी प्रमुखसँग पनि कुरा गर्ने बाचा गर्दै आजको समाचार यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।